च्याप्टर 55 को मिनिङमा छ एलइडी ल्याम्फो एलइडी बत्ती, एलइडी ल्याम्फो एलइडी बत्ती। खासी सँगी नफुनोत उच्च दृश्यता भएको लुगा, खासी सँगी नफुनोत उच्च दृश्यता भएको लुगा। यो भन्न खोजेको कस्तो भने उच्च दृश्यता भन्नुको अर्थ चाहिँ टाढा नै यो लुगा लगाएको छ भने देखिन्छ, चिनिन्छ के, त्यो टल्किने हुन्छ नि है लुगाहरू, यो कन्स्ट्रक्सनको साइडमा लगाउने टल्किने लुगा हुन्छ नि, त्यसलाई पनि भनेर बुझ्न सक्छौँ है। खासी सँगी नफुनोत भनेको उच्च दृश्यता भएको लुगा। खाप्चागी अचानक, खाप्चागी अचानक। त्यस्तै खाङजे हङदोङ फ्योजी अनिवार्य क्रियावली सङ्केत भनेको अनिवार्य नै गर्नैपर्छ, त्यो सङ्केतले जे भनेको छ त्यो गर्नैपर्छ भनेको हुन्छ नि, त्यस्तोलाई चाहिँ के भन्छ, खाङजे भनेको छ नि बलपूर्वक अथवा अनिवार्य भन्न खोजेको, खाङजे हङदोङ फ्योजी अनिवार्य क्रियावली सङ्केत। त्यस्तै ख्यङ्गोमुल नेदा चेतावनीको ध्वनि निकाल्नु, ख्यङ्गोमुल नेदा चेतावनीको ध्वनि निकाल्नु अथवा यो साइरन बज्छ नि खतरा भनेर, त्यसलाई चाहिँ ख्यङ्गोमुल नेदा भनेर भन्छ। अनि ख्यङजगुल उल्लिदा भनेको साइरन, सावधान घन्टी अथवा हर्न बजाउनु। ख्यङजगुल उल्लिदा सरी उल्लिदा भनेको साइरन, सावधान घन्टी अथवा हर्न बजाउनु। अनि खेवाक्स योजनापत्र, खेहोइक है, खेहोइक आधा भनेको योजना बनाउनुहुन्छ, अनि खेहोइक्स भनेको योजनापत्र। त्यस्तै खोगुल चस्मा, खोगुल चस्मा। खोवन उच्च तापक्रम अथवा तापमान, खोवन उच्च तापक्रम अथवा उच्च तापमान। खोत तुरुन्तै चाँडै, खोत तुरुन्तै चाँडै। खोङथोङ सामान्य, खोङथोङ सामान्य। खुम्याङ छोक्की जीवन रक्षा ज्याकेट, खुम्याङ छोक्की जीवन रक्षा ज्याकेट। यो अब हामीहरू तालहरूमा जाँदाखेरि त्यो बोटमा चढ्दा लगाउन दिने ज्याकेट हुन्छ, त्यसलाई चाहिँ खुम्याङ छोक्की भनेर भन्छ। अब हामीले बुझ्दा त्यसरी बुझ्न सकिन्छ है। खुइथप्के कान सुरक्षित राख्ने सामग्री, खुइथप्के कान सुरक्षित राख्ने सामग्री। यो चाहिँ हामीले लगाउने त्यो ऊ हुन्छ नि कानमा गीत सुन्नको लागि कस्तो नआएको के, अब अरू भन्दा नि हामीले इक्जाम दिने बेलामा लिसनिङ सुन्न लगाउने कुरा, मलाई ठ्याक्कै नाम आएन झोकिया, सरी, एकदम सजिलो कुरा बिर्सेँ। खुइतप्के भनेको कान पुरै ढाक्ने सामग्री हो है सुरक्षित राख्नको लागि। त्यस्तै खुइमागे भनेको चाहिँ कान सुरक्षित राख्ने ठेडी भन्ने हुन्छ, अनि यो चाहिँ खुइमागे हादा हुन्छ है। खुइमागे हादा भनेको कान सुरक्षित राख्ने ठेडी लगाउनु भन्ने अर्थ लाग्यो। खिनुङ सिप, खिनुङ सिप। केक्कतादा सफा हुनु, केक्कतादा सफा हुनु। कोक पक्का अथवा अनिवार्य, कोक पक्का अथवा अनिवार्य। अनि नाल्खा रोप्ता तिखो हुनु धारिलो हुनु, नाल्खा रोप्ता तिखो हुनु धारिलो हुनु। नाम्दा बाँकी रहनु, नाम्दा बाँकी रहनु। नोङ्याक फाङ्जेबोक यहाँ कीटनाशकबाट बचाउने भन्यो। अब यो कृषि क्षेत्रमा चाहिँ कीटनाशक छर्ने बेलामा लगाउने लुगा हुन्छ जुन, त्यसलाई चाहिँ के भन्छ, नोङ्याक फाङ्जेबोक भनेर भन्छ है। याद गर्नुहोस् त, नोङ्याक फाङ्जेबोक भनेको कृषि क्षेत्रमा कीटनाशक छर्ने बेलामा लगाउने लुगा भनेर सम्झिनु होला। त्यस्तै थादा पुग्नु, थादा पुग्नु। थोवाजुदा सहयोग गर्नु, थोवाजुदा सहयोग गर्नु। थोङ्गिरादा उस्तै हुनु, थोङ्गिरादा उस्तै हुनु। मामुरी हादा समाप्त गर्नु, मामुरी हादा समाप्त गर्नु। माखाजुदा रोक्नु, माखाजुदा रोक्नु। ममछुदा रोक्नु, ममछुदा रोक्नु। मुरुफोहोदे सुरक्षा अथवा घुँडा सुरक्षा उपकरण, मुरुफोहोदे घुँडा सुरक्षा उपकरण। फारामुल सोइदा खुलेआम बाहिर हावा खान जानु, फारामुल सोइदा खुलेआम बाहिर हावा खान जानु। त्यस्तै फान्सा छोक्की प्रतिबिम्बित बनावटको ज्याकेट, अघि मैले पनि भनेको थिएँ नि माथि, के अरे टाढाबाट देखिने ज्याकेट भने जस्तै यसलाई पनि फान्सा छोक्की भनेको चाहिँ प्रतिबिम्बित बनावटको ज्याकेट है, प्रतिबिम्ब देखिने खालको, टल्किने खालको भन्दा पनि हुन्छ। फाङदोक मास्क ग्यास र बाफ जन्ने चिज छान्ने मास्क, फाङदोक मास्क ग्यास र बाफ जन्ने चिज छान्ने मास्क। त्यस्तै फाङ्सु आप्छीमा पानी छेक्ने एप्रोन है, एप्रोन हुन्छ नि पानी, अब कस्तो भने हामीले अहिले लगाउँछ नि एप्रोन जस्तै प्लास्टिकको रेनकोट हुन्छ नि त्यस्तै खालको भन्न खोजेको याद गर्नको लागि। फाङ्सु आप्छीमा भनेको पानी छेक्ने एप्रोन है, माथि लगाउने, आप्छीमा भनेपछि माथि लगाउने। त्यस्तै फाङ्गेल फोगु ताप विरुद्ध संरक्षण गर्ने उपकरण, तातोबाट बचाउने उपकरण हुन्छ नि, त्यसलाई चाहिँ फाङ्गेल फोगु भनेर भन्छ। त्यस्तै फाङ्गेल थुगन दुगन, फाङ्गेल दुगन ताप प्रतिरोधी टोपी, फाङ्गेल दुगन।
ताप प्रतिरोधी टोपी। फाङ्यल साङे ताप प्रतिरोधी ज्याकेट, फाङ्यल साङे ताप प्रतिरोधी ज्याकेट। फाङ्यल छाङ्गाप ताप प्रतिरोधी पन्जा, फाङ्यल छाङ्गाप ताप प्रतिरोधी पन्जा। फाङ्यल छाङवा ताप प्रतिरोधी बुट जुत्ता, फाङ्यल छाङवा ताप प्रतिरोधी बुट अथवा जुत्ता। फाङ्यल हाई ताप प्रतिरोधी पेन्ट, फाङ्यल हाई ताप प्रतिरोधी पेन्ट। त्यस्तै फाङजिन मास्क धुलो रोक्ने मास्क, फाङजिन मास्क धुलो रोक्ने मास्क। फोआनग्याङ सुरक्षा चस्मा, फोआनग्याङ सुरक्षा चस्मा। फोगुए छोङ्न्यु सुरक्षा उपकरणका प्रकारहरू, फोगुए छोङ्न्यु, छोङ्र्यु होइन छोङ्न्यु सरी, सुरक्षा उपकरणको प्रकारहरू। अनि फुल्ली हादा छुट्याउनु, फुन्द्री होइन है, फुल्ली हादा छुट्याउनु। त्यस्तै फुल्थुम्याङ फुआन्दे पारदर्शी नभएको सुरक्षा उपकरण, फुल्थुम्यान फुआन्दे पारदर्शी नभएको सुरक्षा उपकरण। पेदा हटाउनु अथवा निकाल्नु, पेदा हटाउनु अथवा निकाल्नु। सायङ सलम्याङ भनेको प्रयोगकर्ता पुस्तिका के। अब सायङ आधा प्रयोग गर्नुहुन्छ, सलम्याङ भनेको वर्णन के, वर्णन गरेको हुन्छ नि, डिस्क्राइब गरेको, अनि स भनेपछि पुस्तिका भन्ने हुन्छ नि। प्रयोगकर्ताले चाहिँ प्रयोगको बारेमा वर्णन गरिएको पुस्तिका के, प्रयोगकर्ता पुस्तिका, यसरी यसरी प्रयोग गर्ने भनेर लेखेको हुन्छ, त्यसलाई के भन्छ? सायोङ सलम्याङ भनेर भन्छ। त्यस्तै सानप आन्जन औद्योगिक सुरक्षा, सानप आन्जन औद्योगिक सुरक्षा। सेङम्याङ जीवन, सेङम्याङ जीवन। सलम्याङ निर्देशन पुस्तिका, वर्णन पुस्तिका, म्यानुअल। सलम्याङ निर्देशन पुस्तिका अथवा म्यानुअल। सलम्याङ आधा वर्णन गर्नु, सलम्याङ आधा वर्णन गर्नु। सल्छी आधा स्थापना गर्नु, इस्टाब्लिस भन्छ नि, स्थापना गर्नु के, सल्छी आधा स्थापना गर्नु। सोमी सिमादा आवाज कडा आउनु, ज्यादै आउनु के, आवाज बढी आउनुलाई के भन्छ? सोमी सिमादा भनेर भन्छ। त्यस्तै सोन्जाबी ह्यान्डल, सोन्जाबी ह्यान्डल। सोङ्गी मास्क भनेको वातावरणीय मास्क भन्ने भन्छ कि, वायु आपूर्ति मास्क अथवा वातावरणीय, वातावरण मैत्री भन्दा पनि वातावरणीय मास्क भनेर पनि भन्न सक्छौँ। सोङ्गी मास्क भन्यो भने वातावरणीय मास्क अथवा वायु आपूर्ति मास्क भनेर सम्झिनु होला। सुन्छ क्रमशः, सुन्छ क्रमशः। सिनोरुल छुँदा सङ्केत दिनु, सिनोरुल छुँदा सङ्केत दिनु। आनमेन फोगो अनुहार सुरक्षात्मक उपकरण, अनुहारको सुरक्षा गर्ने उपकरणलाई के भन्छ? आनमेन फोगो भनेर भन्छ। त्यसमा के के पर्छ नि आउँछ है त्यो पनि। अब आन्जन छाङबी सुरक्षा उपकरण, आन्जन छाङबी सुरक्षा उपकरण। आन्जन्दे सुरक्षा बेल्ट, आन्जन्दे सुरक्षा बेल्ट। आन्जन्मो सुरक्षा टोपी, आन्जन्मो सुरक्षा टोपी। आन्जन बेल्थ सुरक्षा बेल्ट, आन्जन बेल्थ सुरक्षा बेल्ट। आन्जन छाङ्गाप सुरक्षा पन्जा, आन्जन छाङ्गाप सुरक्षा पन्जा। आन्जन ह्वा सुरक्षा जुत्ता, आन्जन ह्वा सुरक्षा जुत्ता। यल्लो तापको माध्यमबाट, यल्लो तापको माध्यमबाट। यलछरी छागप ताप प्रक्रिया काम भनेको छ, यो ताप सम्बन्धी काम भनेर सम्झिनु। यलछरी छागप भनेको ताप प्रक्रिया काम अथवा ताप सम्बन्धी काम। एबाङहादा रोकथाम गर्नु, एबाङहादा रोकथाम गर्नु। ओभुन छाङ्गाप भनेको ओभनका लागि प्रयोग गरिने पन्जा है, ओभनमा काम गर्दा प्रयोग गरिने पन्जालाई के भन्छ? ओभन मास्क सरी छाङ्गाप भनेर भन्छ। ओन्दो तापक्रम अथवा तापमान, ओन्दो तापक्रम अथवा तापमान। योगुहादा माग गर्नु, योगुहादा माग गर्नु। योङजम्यन वेल्डिङ मास्क, योङजपम्यन होइन कि योङजम्यन है, जम्यन जम्यन, योङजम्यन भनेको वेल्डिङ मास्क। उइसेङ छाङबी सरसफाइ उपकरण, सरसफाइको लागि प्रयोग गर्ने उपकरणहरू, भ्याकुम क्लिनर भयो, कुचो भयो होइन, अब फोहोर उठाउने भयो, डस्टबिन भयो, त्यो सबै त्यसमा पऱ्यो कि। उइसेङ छाङबी सरसफाइ उपकरण। उइसेङ मास्क स्वच्छता मास्क, उइसेङ मास्क स्वच्छता मास्क अथवा सरसफाइ मास्क भनेर भन्न सक्छौँ। उइसेङमो स्वच्छता टोपी, उइसेङमो स्वच्छता टोपी। उइसेङबोक स्वच्छता कपडा, सेनिटरी लुगा है। अब फेरि सेनिटरी भनेको चाहिँ यो स्वच्छता भन्ने नै हुन्छ के, स्वच्छता सुरक्षित हुने खालको भन्ने, सेनिटरी प्याडको कुरा आए जस्तै सेनिटरी लुगा आयो है। उइसेङबोक भनेको के भयो? स्वच्छता कपडा अथवा सेनिटरी लुगा। उइसेङ छाङ्गाप स्वच्छता पन्जा, उइसेङ छाङ्गाप स्वच्छता पन्जा। उइसेङ छाङवा स्वच्छता जुत्ता। उइसेङ छाङवा स्वच्छता जुत्ता। युजी दैदा कायम राख्नु। युजी हादा भनेको कायम गर्नुहुन्छ। युजी हादा भनेको युजी दोइदा कायम हुनु अथवा कायम राख्नु। उइदो उद्देश्य अथवा अभिप्राय, इसारा, इरादा भन्ने, इरादा सरी अभिप्राय, उद्देश्य, उइदो भनेको। अनि इखिदा परिचित गराउनु, सिकाउनु अनि पकाउनु पनि भन्न सक्छौँ है। इखिदा परिचय गराउनु, सिकाउनु, पकाउनु। छार्यो डाटा सामग्री अथवा अभिलेख पत्र। छार्यो डाटा सामग्री अथवा अभिलेख पत्र। छाजे सरी छाजे भनेको सामग्री अथवा स्रोत, के केही कुराको स्रोत छाजे, विषयसँग सम्बन्धित भन्दा छाजे भनेपछि सामग्री स्रोत भनेर सम्झिनु है। छाक्तोङ सिखिदा सञ्चालन गर्नु। छाक्तोङ सिखिदा सञ्चालन गर्नु। छागमूल कार्य सामग्री। छागमूल कार्य सामग्री। छागपोक कार्य पोसाक। छागपोक कार्य पोसाक। छामगुदा बन्द गर्नु अथवा लक गर्नु के हैन, ढोका बन्द गर्नु, लक गर्नु भन्न पनि सक्छौँ है। मुनुल छामगुदा भन्यो भने छामगुदा लक गर्नु अथवा बन्द गर्नु। छाङबी उपकरण। छाङबी उपकरण। छेगो भनेको स्टक भयो है। छेगो भनेको स्टक। अनि छेगो रोल फाकादा भन्यो भने स्टक चेक गर्नु भन्ने हुन्छ, कति छ के छ भनेर। छेगो स्टक, छेगो रोल फाकादा भन्यो भने स्टक चेक गर्नु। छन्गिगा हुरिदा बिजुली बहनु। छन्गिगा हुरुदा बिजुली बहनु। छन्वन पावर। छन्वन पावर। सरी छलदान फाङ्जी साङ्गा काट्नबाट जोगाउने पन्जा। अब छलदान भनेको काट्नु हो नि त, हात काट्नबाट बचाउने, पन्जा भनेपछि हातमै लगाउनु त हो नि। छलदान फाङ्जी साङ्गा काट्नबाट जोगाउने पन्जा। छर्यन आन्जन्मो इलेक्ट्रिक सुरक्षात्मक हेलमेट। छर्यन आन्जन्मो इलेक्ट्रिक सुरक्षात्मक हेलमेट। छर्यन छाङ्गाप इलेक्ट्रिक सुरक्षात्मक पन्जा हैन, बिजुलीबाट बचाउने पन्जा। छर्यन छाङवा भनेको बिजुलीबाट बचाउने जुत्ता, करेन्ट नलाग्ने जुत्ता। छरेन्यङ, छरेन्यङ भनेको इन्सुलेसनको लागि के भनेको बिजुलीबाट बच्नको लागि हैन प्रयोग गरिने भन्न सकिन्छ के। छरेन्यङ भनेको इन्सुलेसनको लागि, इलेक्ट्रिक सुरक्षाको लागि। छमगम हादा जाँच गर्नु, निरीक्षण गर्नु। छमगम हादा जाँच गर्नु, निरीक्षण गर्नु। छङ्नी हादा व्यवस्थापन गर्नु। छङ्नी हादा व्यवस्थापन गर्नु। छङ्वागी सहीसँग स्पष्टसँग। छङ्वागी सहीसँग स्पष्टसँग। छ्यान हादा सुझाव दिनु। छ्यान हादा सुझाव दिनु। छिसी फ्योजी निर्देशन सङ्केत। छिसी फ्योजी निर्देशन सङ्केत। छिसी स निर्देशन पत्र। छिसी स निर्देशन पत्र। छिसी हादा निर्देशन दिनु। छिसी हादा निर्देशन दिनु। छिनङ हादा अघि बढ्नु, प्रगति गर्नु। छिनङ हादा अघि बढ्नु, प्रगति गर्नु। छादानादा अवरोध गर्नु। छादानादा अवरोध गर्नु। छाग्यङ हादा लगाउनु, प्रयोग गर्नु। छाग्यङ हादा लगाउनु, प्रयोग गर्नु। छाम्जो हादा जनाउनु। छाम्जो हादा जनाउनु। छाङ्गो गोदाम। छाङ्गो गोदाम। छेक्चा पर्चा, पोस्टर अथवा पम्पलेट। छेक्चा पर्चा, पोस्टर अथवा पम्पलेट। छङ्गा खोगी सुनाइ सुरक्षा उपकरण। छङ्गा खोगी सुनाइ सुरक्षा उपकरण खुइमागे र खुइ थप्गे पर्छ है यसमा। अब छङ्गा खोगी भनेर आयो भने चाहिँ छङ्गा खोगी भनेको के हो भन्दा खुइमागे खुइ थप्गे है। त्यस्तै छुक्सान छागबोक छागमबोक ए सरी छागबोक्स के बोल्छु म, छुक्सान छागबोक भनेको यो पशुपालनको काम गर्दा लगाउने पोसाकलाई के भन्छ? छुक्सान छागबोक भनेर भन्छ है। छागपोक सरी छागपोक, छोक्सान छागपोक भनेको यो पशुपालनको काम गर्दा लगाउने पोसाकलाई छोक्सान छागपोक भनेर भन्छ। त्यस्तै कन्सेन्थो भनेको इलेक्ट्रिकल सकेट के प्लग पोइन्ट हुन्छ नि जुन, त्यसलाई के भन्छ? कन्सेन्थो भनेर भन्छ। कन्सेन्थो प्लग पोइन्ट अथवा इलेक्ट्रिकल सकेट। अनि थोङ्नो मार्ग अथवा बाटो। थोङ्नो मार्ग अथवा बाटो। थुक्वा विशेषीकृत अथवा विशेषज्ञता। थुक्वा विशेषज्ञता। फाकादा बुझ्नु अथवा छेगोरुल फाकादा भन्थेँ नि अघि मैले, चेक गर्नु, बुझ्नु, पहिचान गर्नुहुन्छ क्या। छेगोरुल फाकादा भनेको चाहिँ स्टक चेक गर्नु, स्टक कति छ बुझ्नु अथवा त्यसको पहिचान गर्नु। छेगो भनेको स्टक भयो, फाकादा भनेको के पहिचान गर्नु। अनि फ्याङ्सो सामान्यतः है, फ्याङ्सो सामान्यतः, फोजाङ हादा प्याक गर्नु, फोजाङ हादा प्याक गर्नु। ह्यान्जाङ कार्यस्थल, ह्यान्जाङ कार्यस्थल। होब्योङ सास लिनको लागि, सास फेर्नको लागि, होब्योङ सास लिनको लागि, सास फेर्नको लागि। अनि ह्वासाङ्गो लिप्ता आगोले पोल्नु, ह्वासाङ्गो लिप्ता आगोले पोल्नु। ह्वाक मुल्सिल रासायनिक पदार्थ, ह्वाक मुल्सिल रासायनिक पदार्थ। र अन्तिममा छ ह्वानग्याङ वातावरण, ह्वानग्याङ वातावरण। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य नयाँ नयाँ भिडियोहरू मिनिङ वाइज, टपिक वाइज मिनिङ, त्यस्तै 정보 문화को भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनु होला। र मेरो चाहिँ यो स्वास्थ्य समस्याको कारणले गर्दा रेगुलर रूपमा भिडियोहरू ल्याउन पाएको छैन, त्यसको लागि क्षमा प्रार्थी भन्न चाहन्छु। 4-5 दिनदेखि बिरामी छु र त्यसको बावजुद पनि मैले चाहिँ आजबाट कम्तीमा पनि एउटा भिडियोहरू चाहिँ तपाईँहरूलाई लिएर आउनेछु भन्ने बाचा गर्दै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ।